कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थान पीटीटीआईका प्राचार्य डाक्टर मणिन्द्र भुजेललाई आज संस्थानको तर्फबाट सम्मानपूर्वक विदाई दिइयो। डाक्टर भुजेलले गत 2 वर्ष अघि नै पदबाट अवकाश ग्रहण गरेका थिए भने बीचमा कोरोनाकालको कारण विदाई समारोह स्थगित गरिएको थियो तथा आज संस्थानको प्रेक्षागृहमा आयोजित एक भव्य कार्यक्रमबीच उनलाई सम्मानपूर्वक विदाई जनाइएको छ। यसका साथै संस्थानमा धेरै लामो समयदेखि भान्से अर्थात् भान्साघरको सेवा प्रदान गर्दै आएकी सेवानिवृत्त वृद्धा जमुना तामाङलाई पनि यस दिन सम्मानपूर्वक विदाई जनाइयो। संस्थानका वर्तमान प्राचार्य दिप्ती तामाङको अगुवाईमा संस्थानका सम्पूर्ण शिक्षक, शिक्षण एवं अशिक्षण कर्मचारीहरू अनि विद्यार्थीहरूको समूहद्वारा आयोजित विदाई समारोहमा संस्थानका पूर्व प्राचार्य बीआर छेत्री विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए भने अवसरमा शिक्षा विभागका जिल्ला परिनिरीक्षक स्वपन सामन्त पनि विशेष रूपले उपस्थित रहेका थिए। आयोजक समितिको पक्षबाट विदाई प्राचार्य डाक्टर भुजेललाई खादा, दोसल्ला लगायत स्मृति चिन्ह साथै उपहारहरू प्रदान गरी सम्मान जनाइयो। उनले संस्थान लगायत सम्पूर्ण पहाडको शिक्षा क्षेत्रलाई पुर्याएको योगदानलाई कार्यक्रमका विशेष अतिथि पूर्व प्राचार्य बीआर छेत्री लगायत अन्य वक्ताहरूले मुग्ध कण्ठले प्रशंसा गरे। यसरी नै विदायी प्राचार्य डाक्टर भुजेलले आफ्नो शैक्षिक यात्राका सम्पूर्ण इतिवृत्ति राख्दै यस संस्थानसित जोडिएका आफ्नो कार्यकाल अनि अनुभवहरू साझा गरे। कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत, नृत्य एवं कविताहरू प्रस्तुत गर्दै कार्यक्रमलाई रङ्गारङ्ग तुल्याएका थिए।
हामी पहिलो वर्ष अनि दोस्रो वर्ष प्रशिक्षणार्थीको तर्फबाट एउटा सानो चिन्ह दिन चाहन्छौँ। साथै हाम्रा भूतपूर्व प्रशिक्षणार्थीहरू पनि आज यस कार्यक्रम।
प्रशिक्षणार्थीहरू आजको यस कार्यक्रममा सम्मिलित हुन आइपुग्नु भएको छ।
बिदाई हुन गइरहेका हाम्रा जो हस्टेलका कुक हुनुहुन्थ्यो बढी, उहाँलाई पनि एकछिन मञ्चमा, बढीलाई पनि एकछिन मञ्चमा आइदिनु म अनुरोध गर्दछु। पहिला मिश्रण खाद्यहरू भोजन तयारी गरेर हस्टेलका बहिनीहरूलाई दिएर, भाइहरूलाई दिएर शिक्षा हासिल गर्न सके ती प्रशिक्षार्थीहरूले।
र म विशेष गरेर यस विदाई समारोहका प्रमुख, विशेष गरेर विशिष्ट अतिथि तथा मेरा अति आदरणीय sir BR Chhetri sir, district inspector of school Sapan Samanta sir, संस्थान प्रमुख श्रीमती दीप्ति तामाङ, यस संस्थानमा कार्यरत सम्पूर्ण प्राध्यापक प्राध्यापिका, शिक्षक शिक्षिका, अशिक्षण कर्मचारीहरू जम्मै 2014-16, 2016-18, 2017-19 लगायत यसभन्दा अघिका ब्याचहरूलाई प्रतिनिधित्व गर्दै आउनुहुने प्रशिक्षणार्थी भाइ बहिनीहरू, रतन भाइ, सन्ध्या बहिनी र यस 2020-22 अनि 21-23 प्रशिक्षण सत्रका सम्पूर्ण प्रशिक्षणार्थी भाइ बहिनीहरू, मलाई आज जस्तो लाग्छ 10 फेब्रुअरी 1993 साल जुन दिन मैले यहाँनिर प्रवेश गरेको थिएँ, मलाई बीआर सरले अफिसमा राखेर 2 घन्टासम्म यहाँको क्रियाकलापहरूको बारेमा अनि यहाँको गतिविधिहरूको बारेमा सम्पूर्ण कुराबारे मलाई भन्नुभएको थियो। आज जस्तै लाग्छ। त्योभन्दा अगाडि मैले 1982मा जब दार्जिलिङ गभर्मेन्ट कलेजबाट म ग्रेजुएसन समाप्त गरेँ, अन्तमा फेरि पनि जति बेला म यहाँ थिएँ त्यसको सबैको निम्ति तपाईँहरूको जम्मैको साथ, मेरो कर्मचारीको साथले जति पनि साथ दिनुभयो र यो इन्स्टिच्युटले मलाई काम दियो, मान दियो अनि सम्मान पनि दियो। अघि तिनवटा कुरा, म यहाँ आएर मैले काम पाएँ, अघि काम गरेको मैले दाम पनि पाएँ अनि मैले सम्मान पनि पाएँ। अनि त्यो सम्मान आज यहाँ मात्रै नभएर जति पनि म हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट लिएर जलपाइगुडी, अलिपुरद्वार डिस्ट्रिक्ट, सिलगढीको जति पनि ठाउँहरू छ, त्यो सँगसँगै जति पनि जहाँ जहाँनिर हाम्रो गभर्मेन्ट पिटिटिआईहरू छ, डाइटहरू छ, त्यहाँको जम्मै साथीहरूसित मेरो अहिले पनि इन्टरेक्सन भइबस्छ, विभिन्न काम छ विभागहरूसित, उहाँहरूसित पनि म हार्दिक आभार प्रकट गर्दै अघि हाम्रो दिलीप सरले मलाई दुई शब्द मात्रै भन्नुभएको थियो, त्यसको घोर विरोधी थिएँ म। अघि पारसमणि सरले म आएँ, म गएँ, त्यसो त म भन्नु सक्दिनँ, किनभने मैले आज मेरो लागि गरेको मैले यति त भन्नु पाउनु पऱ्यो नि त, हो कि होइन? मैले यति भन्नु पाइनँ भनेदेखि त यो कार्यक्रमको औचित्य त केही पनि हुँदैन। 4 त बज्दै गर्छ, 4:30 हुँदै गर्छ, हो। यस्तो त हामीले कति बितायौँ है बहिनीहरू, यस्तो त कुरै छैन, यस्तो लेखाजोखा त भोकै त्यस्तो कार्यक्रमहरू रातभरि रातभरि त्यस्तो त कति गऱ्यौँ गऱ्यौँ हामीले यो 25-26 वर्षको अवधिमा। त्यसले गर्दाखेरि नि धैर्यतापूर्वक सुनिदिएकोमा सुन्ने मात्रै होइन, मैले के भनेको छु यङ जेनेरेसनले अघि भोलिदेखि टिकटक मात्रै बनाउने हो कि अर्को पालि चाहिँ टेट हुँदाखेरि चाहिँ टेटमा फल्ना फल्नाको पनि नाम आयो भन्ने म सुन्न पाऊँ। र फेरि पनि तपाईँहरूलाई उज्जवल भविष्यको निम्ति यति राम्रो कार्यक्रम गरेकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै तपाईँहरूको पनि उज्जवल भविष्यको कामना गर्दै यो इन्स्टिच्युटको पनि उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा मेरो एक्सपर्टाइज, मेरो अनुभवलाई यो इन्स्टिच्युटले यदि युटिलाइज गर्नु चाहन्छ भनेदेखि म सधैँ अघि छु, म यहीँनिर बसिरहेको छु। छैन भने पनि मैले एजुकेसन फिल्डमा काम गरिराखेकै छु, हो कि त्यो म जबसम्म म सक्छु, अब 4-5 वर्ष कतिसम्म सक्छु, 4-5 वर्षसम्म चाहिँ अलिकति मेरो नाम रहन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै पुरानो हुँदै गएपछि त्यो मान्छेले पनि बिस्तारै त्यो बिर्सिँदै जान्छ। तबसम्म सक्छु, तबसम्म त्यो सामर्थ्यले भ्याएसम्म म समाजलाई अघि यो इन्स्टिच्युटमा रहँदाखेरि पनि मैले खालि नोकरीको हिसाबले मात्रै होइन, एउटा सोसल रेस्पोन्सिबिलिटी लिएर, सामाजिक उत्तरदायित्व लिएर काम गरेँ र आगामी दिनमा पनि म समाजको हितको निम्ति सामाजिक उत्तरदायित्व लिएर काम गर्नेछु भन्दै आज यो विदाई समारोहमा मैले बोल्नुपर्ने कुराहरू, तपाईँहरूसँग राख्ने कुराहरू यति भन्दै म।